व्यवस्थापिका संसदको बुधबारको बैठकमा सभामुख ओनसरी घर्तीसँग समय लिई वरिष्ठ नेता पौडेलले भूकम्प पीडित जनतालाई आवास निर्माणका लागि दिइने भनेको 2 लाख रुपैयाँ तत्काल वितरण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भूकम्प पीडित जनता अहिले पनि खुल्ला आकाशमुनि बस्न बाध्य भइरहेको धारणा राख्नुभयो।
यो भूकम्पको चाहिने मारमा परेका जनतालाई चाहिने उद्धार गर्ने कुरामा अब कति पनि ढिला गर्न हुँदैन र यो 2000 रुपियाँ दिने भनेको छ, त्यो दिइदिइहाल्नु पर्यो र चाहिने उनीहरू 2 लाख रुपियाँ दिने भनिरहेको छ, त्यो 2 लाख रुपियाँ अब रोकेर राखेर जनतालाई चाहिने अब चाहिँ आशामा तडपाएर राख्नु हुँदैन। घर बनाउनेलाई बनाउन दिनु पर्यो। घर बनाउनु यो मापदण्ड अनुसारको घर बनाउनु भनेर चाहिँ पैसा दिनु पर्यो र जनतालाई चाहिँ अल्मल्याएर राखेर चाहिँ यो रुखमुनि अथवा चाहिँ आकाशमुनि चाहिँ राख्न जनतालाई यस्तो वर्षामा अब हुँदैन। चाँडैभन्दा चाँडै यो प्रधानमन्त्रीजीले वास्तवमा यो आएर सदनमा छलफलमा पनि आउनु पर्यो।
नेता पौडेलले अफगानिस्तानमा आतंककारी समूहको आततायी घटनामा परी मृत्यु भएका 12 नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सम्बन्धित परिवारजनमा समवेदना व्यक्त गर्नुभयो। बैठकमा सांसद कमला दोङले सत्य निरूपण आयोग, बेपत्ता परिवार छानबिन आयोगले के काम गरिरहेको छ भन्ने प्रश्न गर्दै यसका बारेमा सदनलाई जानकारी गराउन माग गर्नुभयो। बैठकमा सांसद भक्तबहादुर विश्वकर्माले अफगानिस्तानमा आतंककारी समूहको आततायी घटनामा परी मृत्यु भएकाहरूको शव उनीहरूकै घरमा पुर्याउने व्यवस्था गर्न, उनीहरूले पाउने सुविधा छिटो प्राप्तिका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद इन्द्रबहादुर बानियाले असार सुरु भएपछि वर्षासितै विकासका नाममा पैसा सिद्ध्याउने काम अन्त्य हुनुपर्ने माग गर्दै मकवानपुरका भूकम्प पीडितले राहत नपाएको गुनासो समेत व्यक्त गर्नुभयो।